रुस र युक्रेन युद्ध चलिरहेको अवस्थामा त्यहाँ भर्ना भएर त्यहाँबाट भागेर अहिले आफ्नो घर आइपुग्न सफल उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 11 का राजेन्द्र दाहाल अहिले मसँग हुनुहुन्छ। 42 वर्षीय दाहाल कसरी रुससम्म पुगे अनि युद्ध कसरी लडेर भाग्न कसरी सफल हुनुभयो र यहाँ आइपुग्नुभयो, यो विषयमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँ चाहिँ रसियासम्म कसरी पुगेर सेनामा भर्ती हुनुभयो?
त्यहाँ चाहिँ अब धेरै मान्छेहरू गइरहेको सुनियो टिकटकले गर्दाखेरि अनि रोजगारीको सिलसिलामा हामी विगत 5 महिना अगाडि गएका थियौँ। अनि अब त्यहाँ चाहिँ 6 महिना ट्रेनिङ गराएर राम्रै हुन्छ भनेर चाहिँ गइयो। त्यहाँ जाने बित्तिकै भर्ना पनि लियो होइन। अनि अब जाँदा जाँदै अगाडि अगाडि 3 स्टेप जाँदाखेरि ट्रेनिङ गर्दै लाँदाखेरि 28 दिनका दिन युद्धमा लग्यो। 28 दिनका दिन युद्धमा लाँदाखेरि त्यहाँ चाहिँ अब बाहिर बाहिर देशका चाहिँ धेरै हुँदो रहेछन् होइन, नेपालीहरू पनि थुप्रै छन्। युद्ध के अरे तोकमाक भन्ने ठाउँमा, युक्रेनको तोकमाक भन्ने ठाउँमा थिएँ। अब मसँगका 5जना साथी मध्येमा अब 2जना चाहिँ हामी बाँच्यौँ भनौँ न। एउटा अहिले एउटा विशाल लामा भन्ने चाहिँ चितवनको हुनुहुन्छ, उहाँ चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ।
कहाँको हस्पिटलमा हुनुहुन्छ?
यो रसियाको हस्पिटलमा हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ उनीहरू 2जना 3जना चाहिँ डेट भइसकेपछि, अब अहिले नाम नलिउँ होइन, डेट भइसकेपछि हामी भाग्ने कोसिस गऱ्यौँ। भाग्ने कोसिस गर्दा 4 पल्टसम्म भाग्दाखेरि पासपोर्टहरू सबै उनीहरूले नै जफत गरे, मोबाइल सबै राखिदिए। अनि जेलमा लानुभयो। जेलमा लगेपछि जेलमा पनि 2-4 दिन राखेर फेरि तुरुन्तै तुरुन्तै युद्धमै लाने। लास्टमा नि म चाहिँ कसरी चाहिँ अब यहाँ आउन सकेँ भने अब मैले एकदमै डेन्जर अवस्थामा एउटा बङ्कर भन्छ, बङ्करमा बसेर 2जना चाहिँ मरेको मान्छे ओसार्न के अरे तान्न जा भनेर चाहिँ हामीले पठाएको थियो। 2जना मध्येमा मैले चाहिँ एउटा नाटक गरेर त्यहाँ जानै मन नभएर नाटक गरेर चाहिँ तपाईँको यहाँ हातमा बेल्चाको डन्ठीले हानेर सुन्याएर हस्पिटलसम्म आउन सफल भएँ। हस्पिटलबाट अनि आँखाको पनि प्रब्लम थियो मेरो, आँखाको प्रब्लम देखाएपछि अनि मलाई ठुलै हस्पिटल ल्यायो। ठुलो भन्दा 5वटा हस्पिटल चारेर ल्याएपछि त्यहाँ चाहिँ रुसको नजिकै रहेछ। त्यहाँ चाहिँ अनि नेपालको दलेलाई चाहिँ कन्ट्याक्ट गर्न भ्याएर मोबाइल मसँग थियो र लोकेसन पठाएर त्यहाँसम्म उसले चाहिँ ट्याक्सी पठाएर त्यहाँबाट चाहिँ म यता भनौँ न अब आउन सफल भएँ। त्यहाँ पनि अब के थियो कि एउटा आउन त त्यसै हुँदैन, धेरै ठाउँमा चेक हुन्छ। आर्मी भन्नेको सुन्ने बित्तिकै तपाईँले थपक्कै फेरि अठ्याएर त्यहीँ लान्छ, त्यही भिडन्तमै लान्छ। मर्ने मरिहाल्यो, बाँच्नेलाई चाहिँ उपचार चाहिँ गर्छ। पैसा पनि सेलेरी पनि राम्रै दिन्छ, खाना पनि दिन्छ। तर त्यहाँ जाने मान्छे 100मा 5% पनि बाँच्ने चाहिँ अवस्था छैन। माथिबाट ड्रोन, तलबाट माइन बिछा हुन्छ, उताबाट चाहिँ अब गोली बारुद आएको आइ।
तपाईँ जाँदै गर्दा त्यहाँको यत्रो जोखिम यस्तोहरू तपाईँलाई थाहा थिएन या चाहिँ अब तपाईँ कसरी जाने निर्णय लिनुभयो?
होइन, जोखिम चाहिँ थाहा नै थियो। अब एकदम बेरोजगारी भएपछि जे हुन्छ अब राम्रै होला, पैसाको उसमा चाहिँ लोभले चाहिँ अब त्यहाँसम्म गइयो। त्यहाँ फेरि अब टिकट्याक धेरै मान्छेहरूले धेरै उसमा चाहिँ त्यसले पनि भयो र मान्छे त्यसले गर्दाखेरि दुबईबाट पनि तपाईँको 2 लाख 3 लाख खाने त्यहाँका मान्छे नै आए। ल लास्टमा त्यहाँ पहिले चाहिँ तपाईँको त्यहाँ ट्रेनिङ सेन्टर हुन्छ, त्यहाँ चाहिँ धेरै राम्रो हुन्छ, हेर्नु धेरै राम्रो हुन्छ। त्यसपछि अलि अगाडि लान्छ अनि अलिक गाह्रो गाह्रो हुन्छ, त्यहाँ अलिकति अगाडि लान्छ, ट्रेनिङसम्ममा केही फरक पर्दैन। जब युद्धमा लैसकेपछि त्यहाँ धेरै डेन्जर, धेरै डेन्जर, अब प्रायः सबै घाइते, प्रायः धेरै घाइते छन्, मर्न पनि धेरै नै मरिसके। नेपालीहरू पनि अब मेरो ख्यालमा 3000 जति नेपाली होलान्, त्यति मध्येमा आधी चाहिँ गुमाइसके ज्यान। र कति मान्छेहरू अब भागेर यहाँ आउन प्रयास गरे पनि आर्मीकै पुलिस हुन्छ र पक्रिँदै फेरि त्यहीँ लान्छ, पक्रिँदै त्यहीँ लान्छ। प्रायः मान्छेहरू जेलमै बस्न पनि तयार छन्, तर जेलमा राख्दैन। जेलमा म 4पल्ट जेल पर्दा 4 दिन 10 दिन राख्दै फेरि युद्धमै लान्छ। म चाहिँ धेरै भाग्यमानी रहेछु भन्छु, किनभनेदेखि हामी युक्रेनको बोर्डरसम्म त्यो विशाल लामा भनेर म युक्रेनको बोर्डरसम्म 2 दिन आइसमा रातभरि हिँडेर त्यहाँसम्म हिँड्दा पनि ट्याक्सीमा चढ्यो, ट्याक्सीमा चढेपछि फेरि पक्रियो पुलिसले र आर्मीले पक्रियो। त्यहाँबाट फेरि 4 दिनपछि फेरि युद्धमै लग्यो। त्यो भाइ पनि एकदम आर्मीकै मान्छे हो, त्यहाँ जाने प्रायः आर्मीकै हुन्, आर्मी पुलिसै जाने हुन्।
म यहाँबाट चाहिँ सक्छु भनेर यहाँको पहिलेको माओवादी जस्तैको युद्धमा भनेर चाहिँ जान्छन्, तर त्यहाँ गएपछि थाहा हुन्छ कि त्यही जानेलाई मात्रै, भोग्नेलाई मात्रै थाहा हुन्छ। र कोही पनि नेपाली दाजुभाइहरू हामी त फस्यो, म त आएँ त, मलाई लाग्छ कि 5% पनि फिर्किन्छन् जस्तो चाहिँ लाग्दैन। र अब जाने साथीहरू कोही पनि नजानु होला।
नेपाल सरकारको पहल सहयोग तपाईँले के महसुस गर्नुभयो जब कि तपाईँ भागेर आइरहँदाखेरि तपाईँले नेपाल सरकारको पनि सहयोगको अपेक्षा राख्नुभयो होला, त्यो बिचमा सङ्कट पर्दै गर्दा पनि तपाईँले कोसिसहरू गर्नुभयो होला, त्यो चाहिँ के के गर्नुभयो, के महसुस गर्नुभयो सरकारको?
सरकारलाई चाहिँ यहाँबाट चाहिँ अब मेरो परिवारहरूले धेरै रिक्वेस्ट गर्नुभयो, धेरै रिक्वेस्ट गरेर त्यहाँ निवेदन पनि हाले। सरकारले उहाँबाट केही गर्ने मैले चाहिँ देखिनँ, केही गरेन। सरकारले यति कि त्यहाँ आएर तपाईँको के अरे एम्बेसीमा, रुसी एम्बेसीमा आएर एउटा पत्र बनाइदिँदो रहेछ। त्यहाँ त्यो पत्रले चाहिँ यहाँ आउन सफल भएँ। त्योभन्दा उता यो मेरो मान्छे यो ऊ भनेर ल्याउन चाहिँ आजसम्म एकजना पनि देखिनँ र गरेको पनि छैन।
के सन्देश दिन चाहनुहुन्छ? अब फेरि पनि अहिले धेरै जान खोजिरहेका छन् युवाहरू, सुनिन्छ।
अब म चाहिँ के भन्छु भने म नि त्यही राम्रो हुन्छ, धेरै पैसा टिकटकले गर्दाखेरि गएँ। कोही पनि नेपाली दाजुभाइहरू कोही पनि यो पैसाको लोभमा कोही पनि त्यहाँ गएर नफस्नु होला। कोही जानै हुनुहुन्छ भने पनि अब नजानु होला भन्न चाहन्छु म चाहिँ। र कति मान्छेहरू चाहिँ के छ भन्दाखेरि हतपत ऊ भएर चाहिँ युक्रेनले पक्रेर लगेको छ। हाम्रै नेपाली मेरै सँगै 3जना नेपाली साथीहरू सँगै ट्रेनिङ गरेका 3जना साथीहरू लडाइँमा यताउति कुद्दाखेरि युक्रेनले पक्रेर लगेर युक्रेनको उसमा नि इन्टरभ्यू दिएको मैले नि देखेको थिएँ। धेरै जस्ता त त्यता पनि लान्छ। अब लडाइँमा जानै पर्छ, नगयो भनेदेखि तपाईँको उसैले अब एकदम ठुलो कारवाही हुन्छ। त्यही भएर डरले पनि अनिवार्य जानै पर्छ लड्न।
निकै सङ्घर्ष गर्नु पर्यो आइपुग्न घर।
धेरै सङ्घर्ष, 4 पल्टसम्म भाग्दाखेरि र अब मैले चाहिँ के सोचिरहेको थिएँ, अब मेरो भाग्य नै रहेनछ, जान सक्दिनँ, अब त्यहाँ गएपछि त मर्ने त छ भनेर मैले त घरमा पनि सबै कुराहरू मैले भनिदिइसकेको थिएँ। अब आइछ जस्तो त 100मा 1% पनि मलाई थिएन, तर भाग्यले गर्दा दैव सम्झे आइयो यहाँसम्म, घरमा अहिले आउन सफल भएँ।